हजारौँ ठाउँ लुटिए, किन लुटियो?
नबनाऊ।
ए तपाईँ अझ बहस गर्दै हुनुहुन्छ, अझ जित्ने सक्नुहुन्न, तपाईँ पहिला प्रथम यो जवाफ दिनु त।
75जना रविले मारेको
सक्नु न, सक्नु न। दुई तिहाईको सरकार विजय भएर गएको होइन, दुई तिहाईको सरकार विजय भएर गएको होइन।
जसले देश चलाएको छ नि, जसले देश चलाएको छ त्यो मान्छेको हुङ्कार बढिरहेको छ।
भाग्यो किन? चोरले झैँ, चोरले झैँ किन भाग्यो?
कुरा गर्नुहुन्छ, देश चलाउने खोज्नुपर्छ। अब देश चलाउने कहनुहोस्, देश चलाउने खोज्नु।
ए अझ इज्जत इज्जत छैन, के पख्ने? गौडा हेरेर खुर्पाले हान्ने हो, खुकुरीले हान्ने हो। ए खुर्पा लिने।
देश चलाउनेहरू खालि देश चलाउनेहरू
मेरो नाम नि ईश्वर गोर्खा जिल्ला घर हो, गोर्खा जिल्ला घर हो। मान्छे मारेर विकास हुँदैन, लुटेर एक दिन लुट्ने हो, सधैँ लुट्न मिल्दैन।
देखिन्छ। अब
हो, निर्मला काण्ड कति हत्या गर्यो एमाले र माओवादीले गर्यो, एमाले र माओवादीले गरेको हामी बोक्छौँ, बोक्छौँ पनि। अझ इज्जत सक्नुहुन्न। मेरो घर गोर्खा हो, जति पनि हत्या हिंसा गरेको उनीहरूले हो।
कहाँसम्मको इतिहास पढ्नु भएको छ तपाईँले?
तपाईँले कहाँको इतिहास पढ्नुभएको?
कहाँको इतिहास पढ्नु भएको छ?
रविको दोष देखाएको, रविको दोष देखाएर अझ पक्रे, के पक्ने?
संसारमा अहिले युक्रेनमा सुन्नु न, संसारमा के पढ्नुहुन्छ तपाईँले?
खुर्पा छ, खुकुरी हो, खुकुरी।
पढेर पढ्नुहोस् न, पढेर पढ्नुहोस्,
होइन, रविको
ए अझ अझ अझ
पढेर पढ्नुहोस्।
रविको गल्ती भनेर भन्यो भने बल्ल
अझ 87 अरब खाने
रविको गल्ती नै छैन त।
भूकम्प रहितमा कति पैसा कमाएको हो?
रविलाई बरु मार्न खोज्यो रातारात त्यहाँबाट लिएर जाँदाखेरि।
हामी हजारौँ काण्ड लेखेर देखाइदिन सक्छौँ।
देखाइदियो हुन्छ नि त।
हामी नि पढेको मान्छे हो, स्कुल गएको थियौँ।
तर त्यसो कुरा चाहिँ नगर्ने। तपाईँ यस्तो तपाईँले यस्तो कुरा चाहिँ अलिकति कुरा गर्नुपर्छ, जनताले बुझ्ने कुरा हो नि।
हिजो दुई तिहाईमा कत्रो पावर आउँदा इज्जत किन आएन? इज्जत किन आएन?
यस्तो कुरा गर्नु रवि निर्दोष होला या नहोला, तर यदि दोषी छ भने त्यसलाई रविलाई जेलमा हाल्नुपर्छ हाम्रो भनाइ।
आर्मी मार्ने, पुलिस मार्ने, जनता मार्ने हो। गयो नारायणी खोला फर्केर माथि जाँदैन, जान्छ।
तर रातारात त्यसलाई चाहिँ यो सरकारले चाहिँ यसरी लिएरै भागा रातारात लिएर जान पाइन्छ,
हेरौँ, हामी आँखा खोलेर हेर्छौँ। हामी यहीँ बसेर हेर्छौँ, भाषण गर्छौँ।
अन्याय होइन।
तपाईँलाई लाज भयो, भाग्नुहुन्छ अलिकति।
जय शम्भु।
कति रोए,
होइन, हिँड्ने काम भयो मेरो।
उहाँ लगेर भेन्टिलेसन पनि बन्द गरेर अनि कत्रो चाहिँ अपराध गरेको छ, त्यहाँ लगेर चाहिँ आखिर बन्द गरेको छ।
रवि अन्याय यता गणतन्त्रवादी, उता नयाँ पार्टी।
उसको दिमाग क्यारेक बनाउनुलाई, दिमाग धेरै
अन्यायलाई अन्याय भन्छ।
सबैले त्यो गणतन्त्रवादी भन्छ त केपी शर्मा प्रचण्ड, यतापट्टि रवि लामिछाने।
बढी भयो उसको भनेर दिमाग क्यारेक बनाउनु लाग्यो।
त्यो रविले के
अब भ्याउँदैन, तपाईँको दिमागले भ्याउँदैन,
समाजले जे भन्छ त्यो बोल्ने हो क्या।
गयो गयो, बगेको खोला, बगेको खोला आउँदैन फर्केर।
भ्याउँदैन कि भ्याउँदैन, भ्याउँदैन। अब
युवा जस्तो
हिजो रातो कालो देखाएर थर्काएको जनतालाई आज देखाएको चोकमा देखायो रातो झन्डा।
अहिले त
ए हामीले हेरेको होइनौँ भाइ, हामीले पढेको होइन।
तिनीहरूले पनि
अहिले दिइरह,
पर्दैन।
तर हाम्रो
अहिले दिइरह।
बरु तपाईँले
तपाईँलाई लाज लाग्दैन? लाज। दुई तिहाईको सरकारको पावरमा देश किन लुटियो?
किन जल्यो?
घटना ठाउँ ठाउँ किन घट्यो? हो, अझ लाग्छैन लाज। भाग्नु पर्ला यहाँबाट,
सरकार
भाग्नु पर्ला यहाँबाट।
ए बादमा बोल्नु फेरि बोल्ने होइन, गीत बोल्नु फेरि।
अझ पढ्न दिनेमा म पुरै पढिदिन्छु यहाँ।
नबोल्नु फेरि।
हो
पहिला पहिला नि ठुलो हात पराएर ठुलो बोलेर
हो, गयो गयो गयो, दिन गइसक्यो।
तर्क ल्याएर तर्क
दुःख गरेर ल्याएकै गयो, भाग्यो।
होइन, झापा जस्तो
हालेपछि कोलामोले भाग्ने हो।